सम्यक अभिवादन, म विकल्प बम्जन। आज हाम्रो फ्रेममा समिर बम्जन, उहाँ झन्डै एक दशकको यात्रा कोरियामा बिताइरहनु भएको छ। करिब 8 वर्ष पुग्नुभयो है।
हजुर।
कोरियाको बसाइमा उहाँले जति पनि भोग्नुभएका अनुभूतिहरू छ, यस विषयमा हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। सँगै उहाँसँग उहाँको बाल्यकालदेखि यहाँसम्मको जीवन यात्रामा भोग्नुभएका यात्रा संस्मरण पनि हामी यहाँ थोरै चर्चा गर्नेछौँ, चल्ने प्रयत्न गर्नेछौँ। सुरुमा चाहिँ बाल्यकालतिरै जान चाहेँ। बाल्यकाल कस्तो रह्यो?
हजुर, लासो हामी कुराकानीको दौरान यसरी औपचारिक अनौपचारिक हरेक हिसाबले हामी भएका छौँ। म ओखलढुङ्गा जिल्ला अहिलेको संरचना अनुसार पहिलाको खिची के अरे रगनी गाविस, आजको खिचीदेम्बो गाउँपालिका वार्ड नम्बर 2 रगनी अनि नस्पु।
हजुर।
त्यसमा पनि त्यो चाहिँ विशेष त तामाङहरूको पूर्ण उयो भएको, त्यहाँ नेपाली भाषी भन्ने उयोको छैन, समुदायको त्यो छैन। त्यो ठाउँमा मेरो जन्म अनि बाल्यकाल त्यही ठाउँमा। टोटल्ली तामाङहरूको सामाजिक सामुदायिक हिसाबले जे जे उयो हुन्छ त्यो त्यसको सम्पूर्ण अभ्यास त्यहाँ गर्न पाइन्छ। त्यो समाजबाट चाहिँ त्यहाँबाट बिलोङ गरेँ मैले भनौँ न एक हिसाबले।
कस्तो थियो तपाईँको बाल्यकाल? तपाईँको स्कुले जीवन अनि पारिवारिक स्थिति चाहिँ कस्तो थियो?
त्यहाँ कुनै पनि मिश्रित समाज नभइसके पछाडि स्वाभाविक हिसाबले तामाङ जाति समुदाय बिचमा जुन किसिमको सामाजिक संरचना र सांस्कृतिक चाहिँ अभ्यासहरू हुन्छ र म त्यसको एक हिसाबको एउटा किस्सा भनौँ, एउटा भाग भनौँ होइन, त्यसको एउटा उपज भनौँ न।
हजुर। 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 तपाईँ घरको कुन सन्तान?
म कान्छो।
कान्छो हुनुहुन्छ।
हजुर।
को को हुनुहुन्छ घरमा?
अहिले हामी 4जना दाजुभाइ हौँ। जेठा दाइ 60 साल ताका त्यो गाउँबाट विदेशमा जाने, त्यो बेला विदेशको हाम्रो योमा त्यति थिएन, म बच्चै थिएँ। एकजना दाइ हुनुहुन्थ्यो, पाखरिन दाइ हुनुहुन्थ्यो। त्यो बेलामा एसएलसीसम्म अध्ययन गर्नुभएको, त्यो समयमा एक हिसाबको प्रतिष्ठाकै विषय बन्थ्यो। उहाँ दाइ चाहिँ विदेश गएर आउनु भएको रहेछ। अनि त्यस पछाडि दोस्रो व्यक्तिमा उहाँ विदेश जानुभयो। अब त्यो लहर के थियो मलाई थाहा छैन, त्यसको प्रक्रिया के थियो थाहा छैन, तर जानुभएको 1.5 वर्ष भएपछि उहाँ विदेशमा मलेसियामा बित्नुभयो, त्यतै मर्नुभयो एकदमै।
ओहो, दुःखद।
अनि त्यसको पीडाको चाहिँ अंशहरू त्यो रहिरहने रहेछ, अहिले पनि हामी त्यो महसुस गर्छौँ। हामी 4जना दाजुभाइमध्ये जेठा दाइ त्यसरी बित्नुभयो, अनि हामी 3जना दाजुभाइ छौँ अहिले, अनि 3जना दिदीहरू हाम्रो हुनुहुन्छ, अनि बुवा आमा, अनि त्यसपछि अहिले अब नाति नातिनीको पुस्ताहरू एक हिसाबले हुँदैछ।
ओके।
हामी सामूहिक परिवार जस्तो एक हिसाबले।
तपाईँको प्राथमिक स्कुले जीवन गाउँ नजिकै थियो या टाढा, कष्टकर थियो है?
बडो कष्टकर थियो, बडो कष्टकर।
गाउँबाटै गर्नुभयो। कस्तो हुनुहुन्थ्यो तपाईँ? एकदमै
प्राथमिक
पढाइमा चाहिँ तीक्ष्ण हुनुहुन्थ्यो?
यो अलि सन्तानको अलि चाहिँ अन्तिम सन्तान भएर होला, अनि त्यो समाजको एक किसिमको चेतनाको प्रभाव पनि त्यही किसिमको बढ्ने क्रमको प्रभावले पनि होला। मेरो सानो दाइ र म चाहिँ स्कुलमा एक हिसाबले उत्कृष्ट जस्तो, उत्कृष्ट भन्नाले उत्कृष्ट होइन, जहिले पनि दोस्रो तहमा चाहिँ हाम्रो त्यो उपस्थिति हुन्थेन रिजल्टहरूमा, प्रत्येक नतिजाहरूमा।
सधैँ प्रथम श्रेणीमा प्रथम रहनुभयो।
जे होस्, निम्न माविसम्म हाम्रो स्थिति त्यो थियो। त्यसपछि हाम्रो के भयो भने हाम्रो जुन त्यो समुदायगत मान्यताहरू छ नि, अध्ययनतिर त्यतिखेर पढाइतिर भन्दा पनि श्रमतिर, अनि जसको धन के अरे जसको जन उसको धन भन्ने किसिमको त्यो मनोविज्ञानले काम गरिराखेकै थियो एक हिसाबले।
हजुर।
उमेर तहले हेर्ने भन्ने हुन्थ्यो, त्यो अलिकति हाम्रो त अस्वाभाविक जस्तो लाग्छ, तर हाम्रो फेरि सामाजिक अभ्यासहरू त्यस्तै नै थियो। त्यही हिसाबले हामीले अध्ययन त्यस पछाडिको अवसरहरू त्यति पाएनौँ। हाम्रो दिदीहरूले त पढ्नु नै भएन।
हजुर।
अनि दाईहरूले अलिकति कष्ट कष्ट हिसाबले पढ्नुभयो। अनि म कान्छो भएको हिसाबले एक हिसाबले त्यो दबाब पनि होला, सामाजिक एक किसिमको दबाब पनि हो त्यतिखेर। त्यो जुन किसिमको अभियानहरू त्यो शिक्षामा भनेको त्यसको अब त्यो, तर नीतिगत रूपमा त्यसो भए पनि भौगोलिक र व्यवहारिक हिसाबले त्यो थिएन। प्राथमिक स्कुल जानकै लागि पनि हामीले त कम्तीमा 1.5 घन्टा हिँड्नु पर्थ्यो, 1.5 घन्टा
निकै कष्ट सहेर अध्ययन गर्नुभयो।
बहुतै एकदमै।
अनि तपाईँ माओवादी आन्दोलनमा पनि जोडिनु भएको भन्ने हामीले थाहा पायौँ। कसरी जोडिनु भयो माओवादी आन्दोलनमा चाहिँ?
हजुर हजुर। त्यो चाहिँ खासमा अविच्छिन्न रूपमा जस्तो अघि हामी शिक्षाकै कुरा गर्दै थियौँ, त्यो प्रक्रियाकै एउटा अविच्छिन्न जस्तो प्रक्रिया जस्तो भइदियो भनौँ न।
छोटोमा बताइदिनुहोस्।
एक त पढ्नलाई नियमित जस्तो पढ्नको लागि हाम्रो अनेक व्यवधानहरूले काम गरिराखेकै थियो नि। अनि त्यसपछि त्यो मुभमेन्ट एक हिसाबको चर्को भएर आएको थियो त्यो समय। ठ्याक्कै यो के थियो के थिएन ठ्याक्कै मलाई थाहा पाउँदाखेरि, मैले थाहा पाउँदाखेरि चाहिँ त्यो 56-57 सालको थियो होला।
कति सालतिरको कुरा यो? 56-57 साल।
भनेपछि म त लगभग 11-12 वर्षको थिएँ रहेछु भनौँ न।
कति समय रहनुभयो माओवादीमा?
लगभग 2 वर्ष अलिक नपुगेको थियो होला।
2 वर्ष तपाईँ सङ्गठनमा काम गर्नुभयो कि तपाईँ सेनामा?
सेनामा जाने प्रक्रिया सुरु भएपछि म त्यहाँबाट अलग भएँ, त्यो प्रक्रियागत हिसाबले पनि।
एउटा प्रक्रियामा तपाईँ अलग हुनुभयो। ठिक छ, अब यो च्याप्टरलाई क्लोज गरौँ।
हजुर एकदमै।
तपाईँले लामो यात्रा पार गरेर यहाँसम्म आइपुग्नु भएको छ। जीवन सङ्घर्षमा धेरै हन्डर चोट खानुभएको छ। तपाईँसँग अनुभवको निकै ठुलो पहाड नै उभिएको छ। हामी तपाईँको जिन्दगीलाई, तपाईँको जीवनबाट हामी केही नयाँ कुरा सिक्छौँ, सिक्न सक्छौँ। हाम्रा दर्शकले पनि तपाईँको जीवन भोगाइबाट केही नयाँ शिक्षा लिनेछन् भन्ने हामीले पनि अपेक्षा गरेका छौँ।
यो विषयमा यो आन्दोलनको प्रक्रियाको विषयमा त यो हामी हाम्रो अब तपाईँ हामी पनि एक हिसाबले तपाईँ पनि अब फरक ठाउँबाट फरक क्षेत्रबाट आफ्नो योगदानको क्रममा कुनै पनि हिसाबले चाहिँ कम हुनुहुन्थ्यो भन्ने लाग्दैन मलाई होइन।
ठिक छ, प्राण उत्सर्ग गर्न तयार भएर मुक्तिको निमित्त सङ्घर्षमा होमिएको एकजना योद्धा, त्यो आन्दोलनबाट तपाईँ अलग्गिनु भएपछि फेरि तपाईँ तत्कालीन समयमा भारतको कोइला खानीमा पनि जानुभएको भन्ने प्रसङ्ग थाहा पाइयो।
हजुर। हजुर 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 हजुर
कस्तो रह्यो त्यहाँको अनुभूति चाहिँ? पूर्वी पहाडी जिल्लाका युवाहरू पार्ट टाइम रोजगारीको सिलसिलामा भारतको मेघालय जाने अहिलेसम्मको पनि एउटा हाम्रो बाध्यता भन्नुहोस् या एउटा परम्परा एउटा चलिरहेको छ।
हजुर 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 हजुर।
तपाईँ पनि त्यो परिस्थितिबाट आफूलाई
त्यो अनुभव रह्यो मलाई।
कस्तो हुन्थ्यो त्यहाँको वातावरण, त्यहाँको चाहिँ कोइला खानेको अनुभूतिहरू हामीलाई सुनाइदिनुहोस्।
ठ्याक्कै अहिले कसो त्यतिखेर चाहिँ यो प्रविधि त्यति विकसित भइसकेको थिएन, अनि यो चाहिँ विभिन्न माध्यमहरू, प्राविधिक माध्यमहरू त्यो पनि त्यस्तो सबैको पहुँचमा पुगिसकेको थिएन। अहिले यसो हेर्छु त्यो पहुँच अहिले त्यो ठाउँ ठाउँमा पुगिसकेको भएर त्यो ठाउँमा पनि अहिले त अब यो प्रविधिले आफ्नो स्थान चाहिँ आफ्नो कब्जा नगरेको ठाउँ छैन, कुनै न कुनै माध्यमहरू देख्छु। ठ्याक्कै त्यहीँको स्थिति चाहिँ आजभन्दा म त्यहाँ लगभग 61-62 सालतिरको बिचतिरको अवधिमा म त्यहाँको अनुभवमा पुगेँ, त्यहाँ पुगेँ भनौँ न। त्यसपछि म कन्टिन्यू 2 वर्ष।
जस्तो नि त्यहाँ गएका नेपालीहरू फर्केनन् कति, त्यो खास कारण चाहिँ के रहेछ?
हजुर। त्यसमा त उदाहरणै रूप। हजुर
हाम्रै पनि कतिपय चाहिँ आफन्तहरू हुनुहुन्छ जो सम्पर्कविहीन पनि हुनुहुन्छ, कतिजना चाहिँ सम्पर्क हुँदाहुँदै पनि उहाँहरू त्यतै रहनु बस्नुभयो।
हजुर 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 हजुर
खास कारण के रहेछ त्यहाँ?
हजुर हजुर हो। त्यो मेरो अनुभव चाहिँ ठ्याक्कै 61 र 62को बिचको पहिलो अनुभव होइन। त्यसपछि बिचमा फेरि दोस्रो पटक म बिचमा फेरि आएर आउने जाने क्रम, अनि मेरो दुईचोटि म गएँ होइन।
तपाईँ दुईचोटि भनौँ पटक पटक आउने जाने गर्नुभयो।
त्यो गरेर म लगभग 2 वर्षको अनुभव त्यहाँ रह्यो। त्यो बिचमा मेरो छुटेको पढाइहरू पनि फेरि आउँदै जोड्दै यताउता गर्दै फेरि व्यवहारिक पाटोहरू मिलाउँदै फेरि स्कुल पनि हाजिर हुँदै अनि परीक्षाहरूमा सहभागी हुँदै गर्दै गर्दै फेरि चाहिँ मैले आफ्नो त्यतिखेर जति गर्नुपर्ने मेरो क्लासहरू पनि कन्टिन्यू बढाइराखेँ नै।
हजुर,
त्यसरी म फर्स्ट टाइम त्यो 61-62 बिचको पुग्दाखेरि चाहिँ तपाईँले भने जस्तो मेरो गाउँमा पनि थुप्रैजना मान्छेहरू सामूहिक रूपमा उतै चाहिँ विलय भएका मान्छेहरू पनि छन्, अस्तित्व टोटल्ली होइन। अनि सबै सम्पर्कमा छ, तर उहाँहरू किन फर्किन सकिराख्नु भएको छैन भन्ने कुराहरूको चाहिँ यो मान्छेहरू भोग्दै जाँदा अनि त्यहाँ चाहिँ वातावरण जस्तो अहिले हामी जहाँ जसरी रह्यौँ होइन, हामीले साहस गरेर फर्किने प्रक्रियालाई एकदमै चाहिँ तीव्र बनाइराखेका छौँ।
हजुर।
त्यसमा त अब अझ तपाईँ पनि हुनुहुन्छ, तपाईँ त तत्कालै फर्किँदै हुनुहुन्छ। त्यो खासमा त्यो प्रक्रिया त्यही नै होला, मान्छेलाई कहाँनिर लत बस्यो अथवा चाहिँ बिस्तारै बाँच्दै जाँदा भोग्दै जाँदाखेरि त्यो त्यहाँको वातावरणसँग ऊ कतिसम्म चाहिँ अन्तर्घुलनमा कति गहिराइमा पुग्छ भन्ने कुरा नि होला। अनि उसको व्यक्तिगत अथवा चाहिँ अनेक किसिमका चाहिँ सामाजिक परिबन्धहरू, त्यो प्रावधानहरू होला, सामाजिक प्रावधानहरू भन्दा पनि उसको व्यक्तिगत निर्णयको कुरा पनि होला। त्यो थुप्रै कुराहरूले काम गरेर रहेछ त्यहाँ। अनि अधिकांश चाहिँ त्यहाँ मान्छेहरू जस्तो अहिले हामी जहाँ छौँ त्यहाँ मान्छेहरू धेरै व्यक्तिगत प्रलोभनका कुराहरूमा बढी फस्ने कुरा रहेछ। त्यहाँ पनि के हुन्छ भने त्यहाँ पनि चिट्ठाको प्रक्रिया बडो हुन्छ, मान्छेहरू त्यहाँ बढी बग्या हुन्छ।
ओके।
अनि त्यहाँ के हुन्छ भने फेरि त्यो एक किसिमको त्यो हामी त्यतिखेर अहिले अब यहाँ त्यहाँको भारतीय सरकारले केन्द्रीय त्यो चाहिँ नियमन गर्ने कानुनी प्रावधानहरू के बनायो अहिले त्यो त्यति म चाहिँ अपडेटमा छैन होइन। तर त्यतिखेर त्यहाँ सबै चाहिँ स्वायत्त अधिकार थियो त्यो क्षेत्रहरूमा। मेघालय भने स्वायत्त अधिकार थियो। अनि त्यहाँ जसले जे गरे पनि चाहिँ व्यक्तिको स्वतन्त्रता बढी प्रथममा प्राथमिकतामा पर्थ्यो,
त्यो स्वतन्त्रता चाहिँ विदेशीहरूले पाउँथ्यो त्यहाँ
विदेशी र त्यहाँको स्वदेशीले पनि
भनेको मतलब त्यहाँको चाहिँ लाइफस्टाइल स्वतन्त्र, तपाईँले जस्तो जिउन चाहे त्यो जिउन सक्ने सँगै त्यहाँ तपाईँले रोजगारी पनि भएको कारण नेपाली मान्छेहरू पनि त्यहाँ रहँदै बस्दै आयो।
स्वतन्त्र एकदमै। त्यसमा हजुर एकदमै नेपाली मात्रै नभएर हजुर
अनुकूल भएर प्रतिकूल भएर परिस्थितिमा फसेर नभइकन त्यहाँको क्लाइमेट पनि अनुकूल भयो, त्यो खालको चाहिँ सङ्गत वातावरण पायो मान्छेहरू। त्यस्तै कारणले पनि नेपाल फर्कन सकेनन् त्यसको।
हजुर हजुर एकदम त्यो कस्तो।
ओके, ठिक छ।